यही खोलाबाट निकालेको यो माछा। ए गतिलो गतिलो रहेछ त, गतिलो गतिलो रहेछ त। बाढी खतरा आइरहेको छ होइन, अहिलेको मौसम अनुसार चाहिँ होइन, यताउता निस्किँदा चाहिँ एकदम अलिक चाँडो ठिक्क समयमा होइन निस्किनु होला, बाढी पहिरोमा पर्न सक्छ होइन, त्यही नै हो।
सो हेलो अनि नमस्ते नमस्कार सबैजना साथीहरूलाई हैन, लासो फ्याबुला सबै के के छ हैन, सबै कुराहरू चाहिँ नमस्ते भनेर चाहिँ मैले चाहिँ सुरुवात गरेँ है त। ल सो आजको न्यू भ्लग चाहिँ के छ भन्दा चाहिँ हाम्रो चाहिँ राइड छ है, सिन्धुलीसम्म चाहिँ राइड छ, सिन्धुलीसम्म चाहिँ टुर छ, जे सोचे पनि जे भने पनि त्यही नै हो है ल।
सो अहिले चाहिँ हामी निस्किसक्यो र यो हाम्रो तिनपाटन ठाउँतिर चाहिँ ठ्याक्क 2-3 बजीतिर भएपछि धमेकादार होइन पानी पर्नेछ, पानी सिमसिमे सिमसिमे परिरहेछ, मासतिर परिरहेछ होइन। र दाइले चाहिँ वाह होइन अब ब्ल्याक ह्यान्डसम बाइक चाहिँ निकाल्दैछ। यहाँनिर चाहिँ फेरि हाम्रो ठाउँमा चाहिँ एकदम कस्तो छ भने चिप्लो माटो छ होइन, एकदम चिप्लिन्छ क्या बाइक, चिप्लिएको हेर है ल ल बाइक हेर दामी क्या, अरूभन्दा नि भोइस चाहिँ दामी छ क्या, मा कुदेरै भए पनि जानु पऱ्यो यार, पछि पछि कुदेरै भए पनि जाने हो मा जम जम। दाइ पनि एकदम ह्यान्डसम देखेछ चाहिँ, उहाँलाई चिनिहाल्छ होइन सबैले, सबैले चिन्छ, उहाँको नि युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला है। सो म चाहिँ यता घारी घारी सर्टकट बाटो निस्किएको, बाटो खत्तम छ नि त, चिप्लिन्छ। सो त्यही नै हो,
थोरै पानी पऱ्यो भने नि बाटो चिप्लो भइहाल्छ क्या हाम्रो ठाउँतिर पनि।
सो आवाज चाहिँ बवाल छ है, आवाज चाहिँ बवाल छ, पछाडि भएर नि बसेर चाहिँ जाने हो। र ल मा चढियो त एमटीमा सरर होइन, अब यहाँको हावा खानु पऱ्यो। ल दह्रो पक्रिनु पर्छ मोबाइल होइन, यहाँ चिप्लो छ, एकदम चिप्लो छ, बाटो खत्तम छ होइन। जे होस् मलाई यसको चाहिँ इन्ट्रेस्ट लागेको चाहिँ आवाज चाहिँ दामी लाग्यो अरूभन्दा नि, अनि आँखा मोडिफाई गऱ्यो भने चाहिँ दामी देख्छ।
एमटी बाइकमा चाहिँ फर्स्ट राइड गर्दैछु म चाहिँ हैन, र त्यही माथि आइफोन लिएर है। सो आइफोन साथमा थियो, भ्लग बनाउनलाई यसमै खुसी लाग्यो र सर वरपरको दृश्य हेर्दै म लागेँ सिन्धुलीतिर र दाइ चाहिँ हाम्रो राइडर हुनुहुन्छ।
यस्तो यस्तो अवस्थामा पनि मैले यहाँनिर भिडियो देखाइरहेको छु होइन, यस्तो सङ्घर्ष गरेर मोबाइल पक्रेर सब्सक्राइब गरिदिनु पऱ्यो, कस्तो लाग्यो कमेन्ट भन्नु पऱ्यो होइन, त्यही नै हो।
बाटो त नेपालमा जुन ठाउँमा पनि यस्तै गाह्रो अप्ठ्यारो भिरपाखा नै हो होइन। अब हामी जाने बाटो पनि एकदम डेन्जरै थियो है। जे होस् दाइले बिस्तार बिस्तारले गएर भए पनि लानुभयो, त्यही नै खुसी लाग्यो। मलाई चाहिँ अलिअलि डर लागिरहेको थियो कि, शङ्का लागिरहेको थियो कि के लड्यो भने त होइन अब बाँचिँदैन भन्ने कुराहरू, अब बाटोको हालत त्यस्तै हुन्छ, त्यही भएर जे होस् दाइले लानुभयो मिलाएर।
बाटोको हालत यस्तो छ है हाम्रो, त्यही पनि दाइले त मा राइडरै हो है, फेरि अरू कुरा भन्दा पनि दाइ राइडरै हो, त्यति टेन्सन चाहिँ छैन, खासै टेन्सनवालाको कुरा चाहिँ भएन। म सो देखाउने छु आजको फुल भिडियो चाहिँ होइन, सो अन्तिमसम्म हेर्नु होला अनि साथ दिनु होला। सो अहिले चाहिँ हामी तल ग्यारेजमा आएको छु, यहाँनिर दाइको चाहिँ नम्बर प्लेट चाहिँ एक्सचेन्ज गर्ने रे, अलिक सानोवाला चाहिँ हाल्ने रे। सो त्यो गर्नलाई रेडी छ नि होइन। यहाँनिर हाम्रो ग्यारेज यहाँ हुनुहुन्छ दाइ, यहाँ त अब एकैछिनमा भइहाल्छ नि काम पुरा। सो फाइनली चाहिँ रेडी भइसक्यो र अब हामी यहाँबाट 1-2 मिनटमा निस्किहाल्ने हो।
यो चाहिँ हाम्रो तिनपाटनदेखि सिन्धुलीसम्म जोड्ने चाहिँ हाइवे हो होइन। यो हाइवेमा चाहिँ एकदम आनन्द साथ सरर बाइकको हावा खाँदै चाहिँ हामी लागे सिन्धुलीतर्फ। वरपरको दृश्य हेर्दा पानी पर्ला जस्तो लागेको थियो, किनकि 2-3 बजेको समयमा चाहिँ पानी पर्ने सम्भावना धेरै छ यो क्षेत्रमा।
कहाँबाट आयो?
बाइकको धेरै स्पिड भएको कारणले गर्दा चाहिँ मैले बोलेका कुराहरू चाहिँ केही सुनेको थिएन।
र हामी चाहिँ हाँस्दै रमाउँदै गर्दै जाँदा चाहिँ हामी चाहिँ तिनपाटन एरिया पनि नाग्न नाग्न आँटिसकेको थियो र यो चाहिँ हामीले जोगे खोला चाहिँ नागिसकेको छ। म चाहिँ हिँड्दै जाँदै गर्दा चाहिँ पानी पर्ने जस्तो अवस्था भयो र अब चाहिँ मैले क्यामेरा अफ गर्नुपर्ने हुन्छ र अबको भिडियो चाहिँ सिधै माझीटारबाट हुनेछ।
पुरै पानी आएको छ है। अहिले हामी यहाँनिर प्रतीक्षालयमा बसिरहेको छु। सो हामीलाई पनि बाटोमा सिमसिमे पानीले भेटेको थियो र हाम्रो ब्ल्याक ह्यान्डसम चाहिँ त्यहाँ छ रेड ह्यान्डसमसँग है। सो यहाँनिर निकै दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। सो सबैजना बसिरहेको छ, मान्छेहरू पनि हिँडिरहेको छ। त्यही नै हो, हामी पानी रोकेपछि फेरि जानेछौँ। फाइनली पानी पर्दा पर्दै पनि हामी यहाँ आइसक्यौँ सिन्धुली मार्केट होइन, बजारमा आइपुग्यो। यहाँनिरको मार्केट हेर्नु सक्नुहुन्छ है। सो आजको घुमघाम चाहिँ यही बजारको हो। यताको दृश्य हेर्नु सक्नुहुन्छ, माहौल हेर्नुहोस्,
पानी परेको कारणले गर्दा बजार हिलो भएको थियो र बजार छेउमा चाहिँ यति ठुलो बाढी आएको रहेछ, सो देख्न सक्नुहुन्छ।
मात्रै बाढी आएको छ होइन, पानी पनि सिमसिम परिरहेको छ यता। र अहिले चाहिँ यो कुन चाहिँ खोला हुन्छ अरे यसलाई, यो खोला सोलाको नाम थाहा भएन, तर बाढी चाहिँ बवालै आएको छ है। यही खोलाबाट निकालेको माछाहरू हेर्नु सक्नुहुन्छ। हो त अङ्कल, यही खोलाबाट निकालेको यो माछा? ए गतिलो गतिलो रहेछ त, गतिलो गतिलो रहेछ त। सो त्यही नै हो, बाढी खतरा आइरहेको छ होइन। अहिलेको मौसम अनुसार चाहिँ होइन, यताउता निस्किँदा चाहिँ एकदम अलिक चाँडो ठिक्क समयमा होइन निस्किनु होला, बाढी पहिरोमा पर्न सक्छ होइन। त्यही नै हो, बाढी बवाले आएको छ। मेरो विचारमा चाहिँ कोही नपरोस् यस्तो बाढीमा चाहिँ। आज चाहिँ हामी सिधै पुल बजारमा बाइक लगेर त्यहाँभित्रभित्रैमा बाइक लगेर सब देखाउनेछु।
पानी निकै नै आए पनि मानिसहरूको चहलपहल चाहिँ धेरै नै थियो।
ल यहाँ हेर साग, हेर आऊ साग, साग हेर आऊ साग, त्यता साग हेर आऊ साग, साग हेर आऊ साग। मजै आउँदैन नि। त्यसपछि ओ भाइ रुयो, के हो यार भाइ रुइदिने। यता साग हेर आऊ साग, सागै छैन। ओइ भाइ, ओइ भाइ तिम्रो चाक देखाउ त, भाइलाई चाक देखाइदिए यार, बुढाको चाक हेर आऊ साग। बाफ्रे बाफ्रे बाफ्रे। ल ल मान्छेहरूको भिडभाड चाहिँ बढ्दैछ होइन, एकदम आउने क्रम बढिरहेको छ। आमाले। सो हामी चाहिँ यहाँबाट निस्किदिएको अहिले पछि आउनेछौँ। सो अहिलेलाई यति यहाँको भिडियोहरू। साग हेर आऊ साग भन्छ त्यस्तै।
हाम्रो दाइले चाहिँ थोरै मात्रामा टमाटर लाने रे र टमाटरको भाउ पनि निकै सस्तो रहेछ, 100मा 1.5 किलो दिइरहेको थियो र उता आमा पनि एकदम खुसी भएको थियो र दाइ पनि एकदम खुसी साथ चाहिँ सो टमाटरलाई टिपिरहेको थियो र म चाहिँ यताबाट भिडियो बनाइरहेँ।
ओ यो पुने कति राम्री यार। हेलो पुने, हेरिदेऊ त, वाउ क्या दामी मेकअप गरेछ है। सो बाई बाई सिन्धुली, सबैजनालाई बाई बाई है, bye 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 bye. आजको भ्लग यति नै सक्यो होइन, अब अर्को भ्लगमा भेट्नेछौँ।
आजलाई भिडियो यतिमै एन्ड गरिदिएँ र भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोस्। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मन परेमा लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्।